राधा माधव धामका प्रेसिडेन्ट राज गोयल, किशोरी दास, ब्रजानी, डोना टेलर, डेभिड यहाँ आज यस कार्यक्रममा उपस्थित हुनुभएको छ। उहाँहरूलाई हामी आयोजकको तर्फबाट र उपस्थित सम्पूर्ण महानुभावहरूको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ। हामी आज वास्तवमा अघि भाइ मदनले भनिसक्नु भएको छ, हामीले विगत लामो समयदेखि यस नगरमा गरेका विभिन्न कार्यक्रमहरूमध्ये आज हामी भिन्न प्रकृतिको कार्यक्रम गर्न गइरहेका छौँ। हामीले यसभन्दा पहिला गरिआएका कार्यक्रम भनेको सांस्कृतिक र सामाजिक कार्यक्रमहरू हुन्थे, तर आज हामीले विगतका कार्यक्रमहरूभन्दा अलिकति भिन्न खालको धार्मिक प्लस सामाजिक कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। यो कार्यक्रम सुरु कसरी भयो भन्ने सन्दर्भमा विगत 2-3 हप्तामा आजको यस कार्यक्रमका प्रमुख व्यक्तित्व स्वामी हरिदासजी र म इन्डियाना भन्ने स्टेटमा एउटै कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुन पुगेछौँ। म पनि त्यहाँ अतिथिको रूपमा दुई शब्द बोल्ने मौका पाएको थिएँ। त्यस कार्यक्रम त्यो नेपालीहरूको ज्यादै ठुलो कार्यक्रम थियो, त्यो नासा आनमा भन्ने नेपाली अर्गनाइजेसनको वार्षिक कार्यक्रम र त्यो कार्यक्रममा को प्रमुख आकर्षक अरू विभिन्न मान्छेहरू थिए, व्यक्तिहरू थिए, नेपालदेखि पनि ठुल्ठुला नेताहरू आएका थिए, तर प्रमुख व्यक्तित्व र सबैभन्दा सार गर्वित मन्तव्य राख्ने व्यक्तिको रूपमा मैले स्वामी हरिदासजीलाई पाएँ। त्यसभन्दा पहिला मैले उहाँको बारेमा सुनेको थिएँ, उहाँका प्रवचनहरू सुनेको थिएँ र विभिन्न व्यक्तिहरूबाट उहाँको बारेमा बखान बयान गरेका कुराहरू पनि सुनेको थिएँ। तर मैले प्रत्यक्ष रूपमा स्वामी हरिदासजीले त्यो खालको मानव सेवा सम्बन्धी आध्यात्मिक र भौतिक दुईटै कुराहरूलाई मिलाएर बोलेको कुरो पहिला सुनेको थिएन। म अत्यन्त प्रभावित भएँ। वास्तवमा एउटा धर्म प्रचारमा एउटा निश्चित संयन्त्रमा लागेको व्यक्तिले यो खालको एक्सप्रेसन, यो खालको अभिव्यक्ति दिनु भनेको ज्यादै ठुलो कुरा हो। यो खालको कुरा राख्नु, मानव सेवा सम्बन्धी यो खालको कुरा राख्नु भनेको ज्यादै ठुलो कुरा हो। र यसबाट उहाँ एउटा धार्मिक प्रचारमा मात्रै होइन, यो संसारमा रहेका मानव जातिलाई उन्मुक्तिको बाटोमा, उन्मुक्ति दिलाउने बाटोमा लाग्नु भएको रहेछ भन्ने मलाई लाग्यो। त्यसपछि म उहाँको अनुयायी बन्ने मैले चाहिँ सोच बनाएँ। यसैको फलस्वरूप उहाँलाई मैले त्यहीँ 2 मिनट भेट्ने मौका पाएँ र उहाँलाई अनुरोध गरेँ मैले, स्वामीजी तपाईँ के अस्टिन आउन सक्नुहुन्छ? उहाँको कार्यक्रम व्यवस्थापन गरिरहेका साथीहरूले सम्भव छैन भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो, तर स्वामीजीले भन्नुभयो म आउँछु। यसैको फलस्वरूप अहिले स्वामीजी तपाईँ हाम्रो माझमा हुनुहुन्छ। वास्तवमा आध्यात्मिक र भौतिक दुवै हिसाबले विश्लेषण गरेर हेर्ने हो भने स्वामीजी तपाईँ हाम्रो माझमा यसरी आउनु भनेको र तपाईँ हाम्रो घर आँगनमा उहाँलाई स्वागत गर्न पाउनु र उहाँले आजसम्म आर्जन गरेका जुन राम्रा राम्रा कुराहरू छन् ती कुराहरू हाम्रो घर आँगनमा कहीँ पनि नगइकन सुन्न पाउनु यो हाम्रो भाग्यको कुरा हो। र यस खुसियालीमा म पुनः स्वामी हरिदासजीलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैले एक करतल ध्वनिका साथ ताली बजाएर उहाँको हामी स्वागत गरौँ। स्वामीजीको बारेमा मैले धेरै बोलिरहनु पर्दैन। स्वामीजीको बारेमा उहाँको छोटो चिनारी लेखिएको एउटा सानो कागज तपाईहरू सबैका हातमा छ। यहाँ भइरहेका कुराहरू मैले तपाईहरूले अघि हेरिसक्नु भएको छ र मैले तिनै कुराहरूलाई दोहोर्याउँदा समय लम्बिने मात्रै हुन्छ। त्यसकारण यहाँहरू सबैले स्वामीजीको यो सानो बुकलेटबाट स्वामीजी को हुनुहुन्छ, उहाँले के गर्दै हुनुहुन्छ र तपाईँ हाम्रो अगाडि किन आउनुभएको छ भन्ने कुरो हामीलाई ज्ञात हुन नै छ। यति हुँदाहुँदै पनि म स्वामीजीको बारेमा अरू केही कुराहरू यहाँहरू समक्ष राख्न अनुमति चाहन्छु। जगत गुरु स्वामी जगत गुरु कृपालु श्री महाराज का प्रचारक स्वामी श्री हरिदासजी तपाईँ हाम्रो सामुमा हुनुहुन्छ। हामीले उहाँलाई सभक्ति स्वागत गरिसक्यौँ। उहाँ आज हाम्रो अत्यन्तै स्वागतयोग्य र सम्मानित व्यक्तित्व हुनुहुन्छ। स्वामी श्री हरिदासजी नेपाल तथा विश्वभर रहेका नेपालीहरूका बीच परिचित हुनुहुन्छ। उहाँ परिचित हुनुहुन्छ भन्ने कुरो अहिले भर्खरै 2 महिनाभित्रमा उहाँ अमेरिकाको दर्जनौं स्टेटमा तपाईँ हामीको माझमा जसरी अहिले उपस्थित हुनुहुन्छ, त्यसै गरी दर्जनौं स्टेटमा विभिन्न हजारौं नेपालीहरूको माझमा उहाँ पुगिसक्नु भएको छ। र अघि हामीले भर्खरै भिडियो हेऱ्यौँ, नेपालमा उहाँ धेरै ठाउँमा धेरै संस्था मार्फत नेपालको दुर्गमदेखि सुगम सबै ठाउँमा पुगेर आफ्ना कुराहरू राखिसक्नु भएको कुरा हामीले भिडियो मार्फत देखिसक्यौँ। यस मानेमा उहाँ नेपाल र नेपाल बाहिर ज्यादै परिचित हुनुहुन्छ, ज्यादै नामी हुनुहुन्छ। अलिकति बत्तीले समस्या गरौँ मलाई देखिन्छ। मैले पढेर लेखेर पनि ल्याएको थिएँ, तर मलाई लाइटले अलिकति समस्या भयो, त्यसकारण म अब आफ्नै हिसाबले म दुई शब्द फेरि राख्ने अनुमति चाहन्छु। उहाँ हिन्दू धर्मशास्त्रका ज्ञाता हुनुहुन्छ। हिन्दू धर्मशास्त्र अन्तर्गत रहेका पुराण, वेद, गीता, महाभारत यी सबै विधाहरूको अत्यन्त गहन र विश्लेषणात्मक अध्ययन बहुत छोटो समयमा गरिसकेर उहाँले यसबाट आफूले प्राप्त गरेको ज्ञान संसारभरि छरिरहेका नेपालीहरू र खास गरेर दक्षिण पूर्व एसियाका हामी दाजुभाइ तथा दिदीबहिनीहरूको माझमा उहाँको आफ्नो ज्ञानलाई, आफूले प्राप्त गरेको ज्ञानलाई प्रचार स्वरूप हामीलाई दिनको निमित्त लागिराख्नु भएको छ। यस सन्दर्भमा उहाँ एक मात्रै नेपाली त्यस्तो शिक्षक हुनुहुन्छ जसले हिन्दू धर्मशास्त्र अन्तर्गत प्राप्त हुने जुन जुन राम्रा कुराहरू हुन् ती राम्रा कुरालाई तपाईँ हामी हाम्रो सामुमा राख्दै आउनुभएको छ। यस्तो महान व्यक्तिलाई स्वागत गर्न पाउँदा फेरि हामीलाई खुसी लागेको छ र पुनः म उहाँलाई स्वागत गर्न चाहन्छु र उहाँको स्वागतको कार्यक्रममा र उहाँको प्रवचन सुन्न उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, श्रद्धालु भक्तजनहरूलाई पुनः स्वागत र धन्यवाद दिँदै मेरो आफ्नो छोटो भनाइ यहीँ राख्न समाप्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हेम दाई। हाम्रो छोटो कार्यक्रम छ, हामी लामो कार्यक्रम औपचारिक कार्यक्रम छैन। म अब हाम्रो कार्यक्रममा स्वामी श्री हरिदासजीलाई सम्मान गर्ने अस्टिनवासी नेपालीको तर्फबाट कार्यक्रम रहेको छ। म हामीसँग सम्मान पत्र हामीले बनाएका छौँ। छोटो समयमा कतिपय तयारी गर्न सकिएन, यद्यपि हामीले एउटा सम्मान पत्रको तयारी गरेका छौँ। म आदरणीय दाई हेम पाठकलाई पुनः सम्मान पत्र प्रदान गर्नका लागि अनुरोध गर्छु र त्योभन्दा पहिले हामीले सम्मान पत्रमा उल्लेख गरेका शब्दहरू वाचन गरिदिनु हुनका लागि म आदरणीय दिदी विद्या काफ्लेलाई अनुरोध गर्छु। त्यस पछाडि हामी स्वामीजीलाई सम्मान पत्र हस्तान्तरण गर्नेछौँ। दिदी विद्या काफ्ले। म आदरणीय दाई हेमदाईलाई पनि अगाडि आइदिनु हुनका लागि अनुरोध गर्दछु।
हेमसरिता पाठक प्रतिष्ठान सम्मानपत्र जगद्गुरु श्री कृपालुजी महाराजका प्रचारक आदरणीय स्वामी श्री हरिदासजीबाट हिन्दू धर्मशास्त्रका महान ग्रन्थ वेद, गीता, रामायण तथा पुराणको गहिरो अध्ययन गरी नेपाली भाषाका माध्यमबाट हामी सम्पूर्ण नेपालीहरूलाई सद्विचार, सत्मार्ग तथा सत्कार्यतर्फ डोर्याउने प्रेरणादायी भूमिका निर्वाह भएको छ। नेपालमा उहाँको नेतृत्वमा सञ्चालित राधा माधव समितिले भगवान राधा कृष्णमा समर्पित आध्यात्मिक केन्द्रहरूको सञ्चालन गरी नेपालीहरूलाई ज्ञान, विज्ञान तथा पर विज्ञानका विषयहरूमा प्रवचन दिई मानव समुदायको हित तथा लोक कल्याणको लागि अमूल्य योगदान पुर्याउने कार्य भएको छ। स्वामी श्री हरिदासजीको यो महान कार्यले हामी अस्टिनवासी नेपालीहरू अत्यन्त गौरवान्वित भएका छौँ। स्वामीजीको यस महान कार्यको कदर गर्दै हेमसरिता पाठक प्रतिष्ठानको तर्फबाट यो सम्मान पत्र प्रदान गरिएको छ। गोपाल प्रसाद काफ्ले, वरिष्ठ डेपुटी गभर्नर, नेपाल राष्ट्र बैंक, प्रमुख अतिथि हेम पाठक, संरक्षक हेमसरिता पाठक प्रतिष्ठान, दीपक हुमागाई, कार्यक्रम संयोजक, सेप्टेम्बर 20, 2012।
धन्यवाद विद्या दिदी। हामीसँग हाम्रो कार्यक्रममा नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर हुनुहुन्थ्यो हामीसँग गोपाल काफ्ले। मैले स्वामीजीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। म हेमदाईलाई धन्यवाद दिन चाहन्छु। हाम्रो सम्मान पत्र स्वामीजीका लागि अस्टिनवासीको तर्फबाट धन्यवाद। त्यसै गरी हाम्रो कार्यक्रममा मैले भन्दै थिएँ प्रमुख अतिथि गोपाल प्रसाद काफ्ले काम विशेषले गर्दा उहाँ आजै नेपाल फर्कनु पर्ने भएको कारणले गर्दा कार्यक्रममा उपस्थित हुन सक्नु भएन, तर हामीलाई जति समय दिनुभयो त्यसका लागि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी हामी हाम्रो तर्फबाट अर्को एउटा हामीले सम्मान पत्र बर्सना धाम समितिलाई प्रदान गर्ने तयारी गरेका छौँ। मलाई त्यसको पनि प्रदान गरिदिनु हुनका लागि म दाई हेम पाठकलाई अनुरोध गर्छु। I would like to request Mr. Raj Goyal on the dais. हाम्रो यो बर्सना धाम राधा माधव समितिलाई दिने प्रमाणपत्र हामीले अपेक्षा गरेका छौँ। बर्सना धाम समितिमा रहनेछ। बर्सना धाम राधा माधव समितिका प्रेसिडेन्ट राज गोयल प्रमाणपत्र लिँदै हुनुहुन्छ। I would like to request Mr. Raj Goyal short speech on this program.
Radhe Radhe. मुझे नेपाली भाषा तो नहीं आती, लेकिन हिंदी में बोल सकता हूँ और मैं समझता हूँ कि आप सब लोग हिंदी समझते हैं। मुझे इस बात की बहुत खुशी है और प्रसन्नता है कि और मैं बहुत अपने आप को बहुत ही अच्छा समझ रहा हूँ कि आप लोगों ने इतना सम्मान दिया और मैं भी आप ही लोगों की तरह से हूँ, ऑस्टिन में ही रहता हूँ, तो आप सब हमारा परिवार ही हैं। मैं ऑस्टिन में 1976 से रह रहा हूँ, तो आप लोग राधा माधव धाम है यहाँ, वो आप ही का आश्रम है, आप ही का मंदिर है, आप लोग का वहाँ हमेशा स्वागत है और आइए और हम सबको बहुत खुशी होगी। राधे राधे।
धन्यवाद राज गोयलज्यू। अब हामी कार्यक्रमको अन्तमा छौँ, औपचारिक कार्यक्रमको। हाम्रो कार्यक्रममा हाम्रो तर्फबाट मायाको चिनोको रूपमा सानो एउटा पस्मिनाको सल हामी गुरुजीलाई प्रदान गर्दैछौँ। म त्यो सल प्रदान गरिदिन हुनका लागि हेम सरिता पाठक प्रतिष्ठानका संरक्षक आदरणीय भाउजू सरिता पाठक तथा भाउजू रेणु हुमागाईलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो तर्फबाट मायाको चिनो, टोकन अफ लभ।
धन्यवाद सबै आदरणीय उपस्थित महानुभावहरूलाई, गुरु स्वामी श्री हरिदासज्यूलाई सम्मान कार्यक्रममा यहाँहरूको सक्रिय सहभागिताका लागि हार्दिक धन्यवाद दिँदै अब हामी सबैलाई आफ्नो ठाउँमा बसिदिनु हुनका लागि अनुरोध गर्छु। प्रवचनको कार्यक्रम अब हामी शुभारम्भ गर्न लागिरहेका छौँ। मलाई एउटा छोटो विषय मात्रै जोड्न मन लागेको छ। हाम्रो धेरै अपेक्षा छ स्वामी हरिदासजीसँग। हामीले धेरै युट्युबमा भिडियोहरू हेऱ्यौँ, उहाँका दार्शनिक प्रवचनहरू हामीले धेरै सुनेका छौँ। मान्छे, मैले थोरै एउटा कुरा मात्रै उहाँलाई अनुरोध गर्न खोजेको, उहाँसँग जिज्ञासा राख्न खोजेको सवाल मात्रै के हो भने, जति ज्ञान र विज्ञानलाई उहाँले जोड्नु भएको छ प्रवचनको मार्फत, उहाँलाई हामीले सबै कुरा हामीसँग यो 2 घन्टामा पर्याप्त नहोला, तर एउटा मानवभित्रको संवेदनाको पक्षमा उहाँको आजको यो हाम्रो बसाइमा उहाँको प्रस्तुतिले पक्का केही नयाँ कुरा दिन्छ भन्ने मलाई विश्वास लागेको छ। मैले भगवान गौतम बुद्धको एउटा, उहाँ जब घर छोडेर जानुभयो र अध्ययन गरेर फर्कनुभयो, ज्ञान प्राप्ति गरेर फर्कनुभयो, उहाँले 3वटा विषय बडा महान बाणीहरू उहाँले ल्याउनु भएको छ, लिएर आउनुभयो र मानव समुदायको हितको लागि उहाँलाई ती बाणीहरू प्रयोग गरिन्छ। गौतम बुद्धले भन्नुभयो, पहिलो नम्बर संसारमा दुःख छ, दोस्रो नम्बरमा भन्नुभयो दुःखका कारण छन्, अनि तेस्रो नम्बरमा भन्नुभयो उसको निवारण पनि गर्न सकिन्छ। ठ्याक्कै भावमा यही खालको मैले बुझेको थिएँ। म स्वामीजीलाई मात्रै मेरो जिज्ञासा, हामी सहभागीको तर्फबाट जिज्ञासा के हो भने, संसारमा दुःख सुख छ कि छैन, सुख प्राप्तिको माध्यम के बन्न सक्छ, जीवन के हो? साँच्चै हाम्रो जीवन हामी नेपालमा हुँदा पनि दुःख सुख चलेकै थियौँ, बाँचेकै थियौँ। त्यहाँबाट संसारको एउटा अल्पविकसित देशबाट आयौँ, संसारको सबभन्दा विकसित देशमा छौँ, यहाँ पनि हामी दौडेकै छौँ। खुसी नेपालमा जस्तो थियौँ त्यहाँभन्दा तलमाथि उस्तै उस्तै होला, कमै हुन सक्छ। सन्तुष्टि त यहाँ पनि छैनौँ। त्यसो भए खुसी भनेको के? सुख हुनका लागि के हुनुपर्छ? जीवनसँग यसको कि जीवनमा भनेको हाम्रो दुःखसँगैको सम्बन्ध बढी हुन्छ कि? त्यसो हुँदा जीवन दर्शनसँग सम्बन्धित मानवीय संवेदनाभित्रका कुरा मलाई गौतम बुद्धको पुनः एकपल्ट उहाँको भनाई, महान विचार, संसारमा दुःख छ भन्ने कुरालाई मिलाउँदै संसारमा सुख छ कि छैन, सुख प्राप्ति हुन्छ कि हुँदैन, सुख प्राप्तिको बाटो के हुन सक्छ, स्वामीजीलाई मलाई उहाँको मैले हेरेको थिएँ फिलोसफी अफ डिभाइन लभ, अनि यावत विषयहरूमा जति स्वामीजीले नेपाली धर्मशास्त्र, वेद, महाभारत उहाँले जति अध्ययन गर्नुभयो, अन्य शास्त्र जति अध्ययन गर्नुभयो, त्योबाट निस्केको निचोड हामीले अपेक्षा गरेका छौँ। यति भन्दै अब प्रवचनको लागि म स्वामी हरिदासजीलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
श्रीमद् सद्गुरु भगवान की। भोल्युम थोरै बढाइदिनुस्। शास्त्रमा बताइएको छ, तुल्य निन्दा स्तुतिर्मौनी सन्तुष्टो येन केनचित्। अर्थात् जो वास्तविक सन्त छन्, महात्मा छन्, उनीहरूलाई स्तुति र निन्दा बराबर लाग्छ। यहाँ सायद के हुँदैछ भन्ने थाहा पाए म यहाँ आउँदिन थिएँ होला। मलाई थाहा थिएन कि यहाँ यो सब सम्मान इत्यादिको कार्यक्रम छ। यहीँ आएर मलाई थाहा लाग्यो, किनकि मेरो नाम हरिदास हो, म नेपालबाट आएँ, श्यामाश्याम धाम थिमीमा बस्छु। तर यहाँ म अमेरिकामा आएँ कुनै सम्मान आदि प्राप्त गर्न होइन, स्वामीजी गुरुजी बनेर होइन, म त आफ्नो बिछोडिएको परिवारलाई भेट्न आएँ भाइ छोरा बनेर। तर मलाई त यहाँ ट्र्यापमा फसाइदिए, सम्मान दिएर खोपीको देउता जस्तो बनाएर। मलाई मन परेन। एक अंग्रेजले नेपाल गएर नेपाली सिकेछन् कि त्यसपछि नेपालीमा कुरा गरेछन्, अरूले भने सुनेछन् निकै बेर। सुनेपछि उनले भनेछन् कि थपाईको कुरा धेरै धेरै राम्रो, थपाईको कुरा धेरै धेरै राम्रो छ, तर मलाई मन परेन। राम्रो भए किन मन परेन? त्यस्तै तपाईँले जे गर्नुभयो त्यो आफ्नो ठाउँमा राम्रो होला, तर मलाई मन परेन। Thank you. तपाईँहरूले जुन आफ्नो भावना व्यक्त गर्नुभयो, तर मेरो भावना तपाईँहरूप्रति यही छ कि म तपाईँहरूको परिवार हुँ, ठिक छ? त एकछिन अगाडि केही नाटक भएको थियो, भाँडाकुटी खेलिया थियो, त्यो सम्झेर बिर्सिदिनु होला, ठिक छ? अस्तु, मैले अघि बताएँ म नेपालबाट आएको हुँ, मेरो नाम हरिदास हो र म जगतगुरु श्री कृपालुजी महाराजद्वारा प्रतिपादित सिद्धान्तको उहाँको एक प्रचारक हुँ। त्यो सिद्धान्तको म प्रचार गर्छु वर्ल्ड वाइड। त्यसै क्रममा म यहाँ आछु र म वेद शास्त्र सम्मत चिज बोल्छु। अघि यहाँ बताइयो कि स्वामीजी हिन्दू धर्मको बारेमा बोल्नुहुन्छ, होइन। वास्तवमा म न हिन्दू हुँ, न मुस्लिम हुँ, न क्रिस्चियन हुँ, न पारसी हुँ, न सिख हुँ, न ताओ हुँ, न सिन्तो हुँ, न जैन हुँ, न बुद्धिस्ट हुँ, म केही होइन र म सबै हुँ। त म जे बोल्छु सबै धर्मको राम्रो राम्रो चिजलाई समेटेर तपाईँहरूको हितमा के छ त्यो चिज बोल्छु। त्यसैले हिन्दू भनेर एक साइडमा नराख्नु होला। वेद भन्छ अनन्त नाम रूपाय। हाम्रो भगवान ब्रह्म परमात्माको अनेक नाम छ, अल्लाह पनि हो, खुदा पनि हो, गड पनि हो, सब हो। यो झगडालाई खतम गर्नुहोस्, ठिक छ? र बाँकी अर्को एक चिज राखियो कि स्वामीजी यो बारेमा प्रकाश पारिदिनुहोस्, यो प्रश्न छ। त यसमा पनि थोरै एक चिज छ कि एक व्यक्ति एक महात्माजीकोमा गएछ र भने कि महात्माजी मलाई वास्तविक ज्ञान चाहियो र तपाईसँग छ यो विश्वासले म आछु, बताउनुहोस् के गर्दा मेरो कल्याण हुन्छ। महात्माजीले केही बताउन खोजे त उसले बताए, त्यसो त महात्माजी मैले खुब काम गरेको छु। के काम गरेका छौ? मैले एउटा महात्माले बताए अनुसार जप गरे, कैयौँ वर्ष गरे, केही भएन। जपको अनुभव छ तर केही भएन, भन्नुहोस् न केले कल्याण हुन्छ। फेरि महात्माजी केही बोल्न खोज्छन् त उसले भने कि त्यसो त मैले गीता पाठ पनि गरेको छु, कुन अध्यायमा के लेखा छ मलाई थाहा छ। महात्माजीले के बोल्नु? फेरि भन्नुहोस् न महात्माजी, तपाईँ त बोल्नुहुन्न, म कहाँदेखि आएँ? त फेरि महात्माजी बोल्न खोज्छन् त त्यसो त मैले यो कर्मकाण्ड यज्ञ यज्ञादि पनि गरेको छु। त महात्माजीले के काम गरे कि एक आफ्नो अनुयायीलाई भने, ए बाबु एक जग र गिलास ले ले। जब उसले ल्याइदियो एक जग र गिलास, त उनले गिलासमा पानी भरे महात्माजीले र त्यो जिज्ञासु व्यक्तिलाई भने कि तिम्रो जिज्ञासाको समाधान त म गरौँला, पहिला तिमी एक काम गर कि यो गिलासमा पानी भर। त्यो व्यक्तिले महात्माजीलाई तलदेखि माथिसम्म हेरे, देख्दा त ठिकठाकै लाग्छन् कि अलरेडी भरिएको गिलास छ, म कहाँ पानी हालौँ? महात्माजी मजाक गर्नुहुन्छ मसँग, अलरेडी भरिया छ त कहाँ हालौँ? त महात्माजीले भने तिमी यहाँ केही लिन आछौ म कहाँ कि मलाई दिन आछौ? त्यस्तै जसरी यो गिलास अलरेडी भरिया छ, त्यस्तै सांसारिक सब चिजले तेरो खोपडी अलरेडी भरिया छ, त म कहाँ हालौँ ज्ञान? प्रश्न त यो हो कि मेरो कल्याण कसरी हुन्छ। खैर, don't mind.
त हेर्नुहोस्, तपाईहरुलाई यदि मेरो केही कुरा सुन्नु छ भने आफ्नो यहाँ जे छ नि त्यसलाई खाली बनाउनुहोस्, अनि नै म हाल्न सक्छु, ठिक छ? तर याद गर्नुहोला कि म यहाँ जे बोल्छु तपाईहरु सुन्नुहोला, आफ्नो जीवनमा उपयोगी भए राख्नुहोला। म त एक रायदाता मात्र हुँ, मन परेन भने मलाई फर्काइदिनु होला। र साथमा मनमा यो पनि नराख्नु होला कि स्वामीजीले बोलिसकेपछि केही यहाँ त अमेरिकामा नेता आए पनि, बाबाजी आए पनि, कलाकार आए पनि केही लिनै आउँछन्, त्यही पनि केही लिन आयो होला भन्ने नसोच्नु होला। मलाई केही चाहिँदैन, दक्षिणा उक्षिणा दिन पर्दैन लास्टमा। त्यसैले फ्री फन्डमा मेरो कुरा सुन्नुहोस्, एक दाजुभाइ सम्झेर, अनि मन पर्यो भने उपयोग गर्नुहोस्, मन परेन भने मलाई फर्काइदिनुहोस्, ठिक छ? अस्तु। अब यहाँले कुरा उठाइहाल्नुभयो अघि, संसारमा सुख छ कि छैन, हैन? प्रश्न यहाँनिर थियो। चलो यही विषयमा बोल्दिन्छु। हेर्नुहोस्, संसारमा सुख छ कि छैन यो जान्ने आधार के? मैले बताउँदैमा तपाईँले किन मान्ने? प्रश्न त यो हो नि। कसैले केही चिज भन्दैमा हामीले मान्नै पर्छ भन्ने के? तर मान्छौँ हामी। जस्तै स्टेटको कानुन छ, फेडरल कानुन छ, यहाँ ल छ, त्यस अनुसार लेखिएको छ कि यहाँ यु टर्न गर्न पाइँदैन ड्राइभ गर्दा। कसले भनेको? त्यहाँ लेखेको छ स्टेट ल, मान्नुपर्छ, राइट? किनकि यो कानुन हो, त्यसैले मान्छौँ। यो ह्यान्डिक्यापको पार्किङ हो, यहाँ पार्क गर्न पाइँदैन खाली छ भनेर। हामी त यस्तो ठाउँबाट आएका पर्यौँ कि चढाउन सक्नुपर्छ, फुटपाथबाट चढाउने हुन्छ। एक रमाइलो यो बताउँदै थियो मलाई अमेरिकामा कि स्वामीजी नेपाल र यहाँ के फरक छ? मैले भने कि मैले पनि कसैबाट सुनेको थिएँ, मैले पनि बोलिदिइहालेँ त्यहाँ कि नेपालमा हामी हिँडेरै बाटो बनाउँछौँ, हेर टुड्खेलको चौरा कति बाटा छन्, तिमीहरूको चाहिँ यहाँ बाटो बनाएर हिँड्ने गरेर रहेछौ। बाटो बाहेक बाहिर कोही हिँड्न, हैन? त यहाँ कानुनलाई कार्यान्वयन गरिएको केटाकेटी हो, तिमीहरू बोर भएको छ भने पछाडि जाऊ खेल्नलाई, होइन भने चुपचाप बस। बोतल छोडा हातले, don't touch, you can't make noise, right? Okay. त हेर्नुहोस्, किन मान्ने भन्दा यो स्टेटको कानुन हो, फेडरल कानुन हो, ठिक छ। नमाने के हुन्छ? नमान्यो भने के हुन्छ? नमान्यो भने घन्टा घन्टा मिनेट मिनेट हिसाब गरेर कमाएको पैसा छ नि, त्यो तिर्न पर्छ, टिकट दिन्छ पुलिसले, त्यसकारण, ठिक हो। त यानि कि हामीले मेहनत गरेर कमाएको पैसा जान्छ यदि हामीले यो गर्यौँ भने, त्यसैले हामी त्यो लस नहोस् त्यसकारण गर्दैनौँ, ठिक हो। त्यस्तै दुःख छ कि सुख छ यो संसारमा, यो मान्ने आधार के? एक बाबाजी आए कहाँ कहाँबाट, उनले भन्दैमा किन मान्ने, हैन? ठिक। त हेर्नुहोस्, जसरी एक जजमेन्ट दिन्छन् संसारमा, तपाईहरुलाई टिकट दियो स्पिडमा या कुनैमा, त तपाईले केस फाइल गर्न सक्नुहुन्छ, हैन? अदालतसम्म जान सक्नुहुन्छ। जजले डिसिजन दिन्छ, बीचमा कुरा नगर्नुहोस् प्लिज, मेरो एक बिमारी छ, मैले बोल्ने बेलामा बीचमा कसैले बोले या फोनको घन्टी बजे या डिस्टर्बेन्स भयो भने म बोल्दिनँ, किनकि तपाईँहरूको मन एउटै छ, या त त्यहाँ ध्यान हुन्छ या मेरोमा ध्यान हुन्छ। यदि मेरो कुरा सुन्नु छैन फेरि तपाईँहरू यति दुःख गरेर यहाँ किन आउनु, होइन? तपाईँलाई बेलु बेलैमा घरमा पुगेर त सुत्न पाउनुहुन्छ, भोलि बिहान चाँडै अफिस जान पाउनुहुन्छ, ठिक छ? त्यसैले ध्यान केन्द्रित गर्नु होला प्लिज। त फेरि म फिलोसफी बोल्छु यहाँ।
फिलोसफीमा के हुन्छ, संसारमा पनि नकाट्नु भन्ने शब्द तपाईहरुले सुन्नुभयो, तर न चाहिँमा ध्यान पुगेन भने काट्नु अर्थको अनर्थ हुन्छ। यो त फिलोसफी हो। यदि ध्यान दिएर सुन्नुभयो भने मेरो कुराले उल्टो बौलाउनुहुन्छ, ध्यान दिनु होला, किनकि म खण्डन मण्डन पद्धतिमा बोल्छु। ठिक, त किन मान्ने? त जज जुन छ, जजले डिसिजन दिन्छ त तपाईले मान्नुहुन्छ, ध्यान दिनुहोस्। तर जजले डिसिजन के आधारमा दिन्छ? अलरेडी कानुन छ, संविधान छ, त्यसको बुन्दा कोट गरेर तिमीले यो गल्ती गरेको कारण यो दफा सक्रिय हुन्छ र तिमीलाई दण्ड दिइन्छ, ठिक छ। अब त्यो सिटमा बसेर डिसिजन दिने जो व्यक्ति हो त्यो व्यक्ति परिवर्तन हुन सक्छ, केही दिनपछि अर्को व्यक्ति आउन सक्छ, तर त्यो जुन कानुन हो त्यो चाहिँ त्यही रहन्छ, ठिक हो। त मेरै कुरा तपाईहरुले यसमा किन सुन्न पर्ने भने म पनि एक कानुन अन्तर्गत व्याख्या गर्छु, बोल्छु। यहाँ को व्यक्ति छ यो प्रश्न होइन, त्यो व्यक्तिले के बोल्दैछ यो इम्पोर्टेन्ट हो, ठिक छ। त तपाईहरुलाई कुनै पनि कुरा मान्नको निमित्त जसरी अमेरिकाको ल छ, नेपालको ल छ, भारतको ल छ, त्यस्तै ब्रह्माण्डको एक ल छ, कानुन छ, जुन कानुनमा यो सब चिज बताइएको छ। संसारमा दुःख छ कि सुख छ कि छैन कि के छ, त्यो बताउने एक संविधान छ। र त्यो संविधानलाई मानव मात्र होइन, दानव र स्वर्गमा बस्ने देवताले पनि पालन गर्न पर्छ। त्यो कानुन चाहिँ जसरी स्टेट